लो हो माछा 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 माछा।
यता आइस।
ल माछा चाहिँ आज जिउँदो माछा। अब यो मरेको माछा भन्दा जिउँदो माछा खानु राम्रो भन्छन्। यो चाहिँ जुङ्गे माछा हो क्या?
होइन जुङ्गे होइन, यो बिग्रेड हो।
ए
1 केजी त दुईवटा निकाल्नु पर्छ है।
ल निकालौँ न, निकालौँ। पानी बिना पनि बाँच्छ यो,
बाँच्छ हल्का फल्का।
उफ्रे उफ्रे छ त। अरू चाहिँ हड्डी बेसमरी सरी हुन्छ क्या अर्को चाहिँ।
अर्कोमा हुन्छ त्यसरी होइन, ठिकै हुन्छ, त्यति खासै हुँदैन।
ल ल माछा उफ्रियो, फिस how how गर्छ त है। ल
के
अब मरेको माछामा अब विषादीहरू छर्केर ल्याएको हुन्छन्,
होइन, किन
अनि मासु माछ नकुहिने औषधि हाल्छ नि त्यहाँ।
बरफमा हाल्दा कहाँ नपुगिने
ए त्यहाँ फर्मन कि के भन्ने त्यो ऊ हाल्छ नि।
अब बदमासी कसैले गर्छ भने त्यो अर्कै कुरा हो।
अब यो चाहिँ जिउँदो माछामा चाहिँ अब त्यस्तो छैन, मान्छेले जिउँदो माछा खोज्छ नि अहिले। अब 7 दिन 8 दिन महिनौसम्म पनि राख्नुपर्ने हुन्छ नि त मरेको माछा त।
हजुर हजुर हजुर।
कता पुग्यो? तल तल छ, सराबरी रहन्छ कि। आयो माछा आयो। कहाँ गयो यहाँको माछा त? यहीँ अझै छ त। यी कतिवटा थियो यस्तो माछा? समाउन गाह्रो पऱ्यो क्या।
होइन समाउन कहाँ गाह्रो,
आयो त्यो थोरै,
कता बस्यो
त्यो थोरै भएको कारणले होला।
गर्दा एक दिनपछि चेन्ज गर्छु पानी। अब आज गरेन भोलि गर्नुपर्छ।
माछा चाहिँ थोरै भएको कारण समाउन गाह्रो परेको होला कि यस्तो।
ए ए ए
त्यो अर्को खालको चाहिँ धेरै रहेछ नि त ऊ।
अँ
यो साइडमा छ, यो साइडमा, यहाँ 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 यो
हेर त्यो एउटा यो के हो?
धेरैले त्यही माछा लगेको होला नि।
अँ काँटा भएको लिन्छ सबैले।
फसेन, त्यो फसेन। यो साइडमा, यो साइडमा, यो साइडमा।
कुन चाहिँ हो, कुन चाहिँ हो? त्यो पनि होइन, त्यो पनि होइन, कता गयो?
त्यो एउटै छ, एउटै छ।
हँ,
आउ न, खोल्ने हो। यो एउटा जोडिदिन्छु ल, 800 ग्राम होला यो। यसमा पनि धेरै आउँदैन कि, ठिकै यहाँ छ।
ऊ त्यहाँ छ नि, ऊ ऊ ऊ ऊ पऱ्यो पऱ्यो नि, पऱ्यो। ल
यो थपिदिन्छु एउटा।
पऱ्यो नि है त्यस्तो।
होइन अर्को हो यो।
ए
रोक पुडिया। ल 1 किलो 118 ग्राम है।
कति रुपियाँ भयो त यहाँ?
त्यो हिसाब गर्नु पर्यो, यो अर्कै मासुको हो, 300 हिसाब गर्नुपर्छ, बनाइदियो होइन। 1 किलो 118 ग्राम भयो।
ए ए ए ए ए उफ्रियो माछा उफ्रियो।
पानी बिनाको माछा छटपटायो।
अनि यस्तो हड्डी नभएको चाहिँ बढी राख्नु पऱ्यो नि त।
अब लिएर आउने हो, अब आउँछ अनि मगाउने। सब यही खोज्छ सब प्रायः जसो।
अनि त्यो हड्डी खाएको भएको खाना गाह्रो हुन्छ नि त, शरीर गाह्रो।
त्यति खासै हुँदैन कि, सानो सानो माछा छ नि, ठुलोमा धेरै त्यति टेन्सन हुन्छ, सानोमा त्यति टेन्सन हुँदैन कि, सानोमा नर्मलै हुन्छ।
पनि हुन्छ नि त, यो साह्रै डेलिसियस हुन्छ।
ए जिउँदै जिउँदै छ, उफ्रिरहेको छ जिउँदै।
अन्डा छ यसको।
पानी बिना पनि बाँच्दो रहेछ यिनीहरू। त्यो त यहाँ जिउँदो माछा छ भन्ने कुरो चाहिँ सुनियो त।
एकैछिन टाइम लाग्छ बहिनी, ढिलो भयो भने जाऊ,
यसलाई चाहिँ अब कतार कुतार गरेपछि सकेपछि काम भन्ने भयो।
हो।
टाइम त लाग्दैन, एकैछिन त हो नि।
के माछा हो यो चाहिँ?
यो बिग्रेको
किलो कसरी छ?
500, जिउँदो 500, मरे 350।
पुरै भिडियो लगाएरै देखाउन लाग्नु हो क्या
ए माछा यहाँ अनि जिउँदो माछाको विज्ञापन।
हो?
विज्ञापन, मेरो पसलको पनि विज्ञापन भयो नि त। ताजा ताजा माछा पाइन्छ।
ताजा माछा, बौद्ध नयाँ बस्ती, अरुणिमा स्कुल चोक, समता स्कुलको छेउमा।
भोलि फेरि लाइन लाग्ला नि त फेरि, मलाई गाह्रो होला एक्लै।
मान्छे राख्नु पऱ्यो नि फेरि।
घर गएको छ मधेसहरू त थाहा छैन कतिवटा त्यो हुन्छ,
अनि एकजनाले भ्याइनु भयो भने त अनि गाह्रो हुन्छ नि।
आउँछ अब एक दिनमा आउँछ त्यो। मधेसहरूको 10वटा हुन्छ, के अरे फेस्टिभलहरू, कहिले के कहिले के कहिले के।
हो त्यही त।
के के दिनुपर्छ, के के दिनुपर्छ?
हजुर, नागरिकता छैन?
नागरिकता घरमा छ अहिले, फर्म मात्रै भरिदियो होइन, के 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 खास के अरे फर्मालिटी के हो पुरा त्यो गर होइन।
अँ,
भोलि म नागरिकता फोटो ल्याइदिन्छु।
हजुर, हस्।
जिउँदै रहेछ अझै त्यो त। कोही कोही माछा त पानीबाट झिक्ने बित्तिकै स्यालेकै भन्छ त।
जिउँदै छ त।
ओहो, अन्डा लाने होइन, टन्नै छ अन्डा,
हुन्छ, पोथी माछा रहेछ यो।
भालेको पनि हुन्छ अन्डा।
हुन्छ भालेको पनि।
ए,
ए देख्यो,
धेरै नै ठुलो हुन्छ।
अझै फुटफुट फुटफुट गर्दैछ।
यो चाहिँ हड्डी नभएको माछा गाइस। एउटा हड्डी भएको, एउटा यो हड्डी भएको, त्यो हड्डी कम भएको। हड्डी त हुन्छ तर कम र धेरै।
कम हुन्छ सानोमा, कम हुन्छ क्या, ठुलोमा धेरै हुन्छ क्या। ठुलो अलिक गाह्रो हुन्छ क्या खानलाई, सानोमा त्यति टेन्सन हुँदैन।
योभन्दा सानो सानो पाउँदैन त?
छ नि कस्तो सानो सानो मसिनो जिरा त्यो छैन, त्यो जिउँदो माछाहरू के मरे माछा नबेचे।
अँ,
जिउँदो माछा चाहिँ खानु राम्रो
हो,
तर त एउटा कुरा भन्छु, विदेशमा त्यत्रा त्यत्रा फ्रिजमा हालेर है उनीहरू हस्ते पुस्दैछ। हाम्रो एउटा आखिर हामीले सिकेको उतैबाट हो क्या अरे।
होइन, तर त्यहाँ अब उनीहरूको त्यो फ्रिजमै राखे त व्यवस्थितै हो नि। अब यता त यात्रा गरेर विभिन्न तरिकाले आइपुग्छ, हामीसँग त्यो समुद्रिक सतह छैन, अनि अर्काको देशबाट इम्पोर्ट गरेर ल्याउनुपर्छ। अनि आउँदा महिनौ हुन्छ, कति ठाउँमा त्यो फ्रिजको व्यवस्थाले बरफले पनि राम्रो काम नगरेको हुनसक्छ, गाह्रो हुन्छ नि।
त्यही एउटा टेन्सन, बदमासी गरिदिन्छ यिनीहरूले 2 रुपियाँ फाइदाको लागि, त्यही एउटा टेन्सन हो क्या।
अनि त्यो भएर गाह्रो छ।
जिउँदै छ अझै। ल।
माछा केलाउने पनि एक किसिमको कला नै होला होइन?
कसलाई हो, हामीभन्दा धेरै त मधेसीहरूलाई आउँछ।
अँ
स्वाइँ स्वाइँ गर्छ उनीहरू।
मैले त एकछिन तारेर नि।
जस्तै हामी मासु काट्नेमा हुन्छ नि, उनीहरू मधेसीहरू माछा केलाउने हो।
अँ अँ माछा केलाउनु न त माछा के।
अहिलेसम्म मैले यति टाइम लगाएँ नि, यति टाइममा त उनीहरूले 5वटा 6वटा बनाइसक्यो नि। प्र्याक्टिस हुन्छ क्या, आफ्नो आफ्नो प्र्याक्टिस हुन्छ।
अब तपाईँ नि प्र्याक्टिस हुँदै जाँदा यो मधेसीलाई जित्ने बेर छैन।
होइन, हामी त सानोदेखि नै माछा मासु बनाउन
यसलाई पनि अलिकति पिस बनाउनुपर्छ।
हुन्छ। अँ त्यो बन्छ, खालि यो निकाल्नु पर्छ पहिला।
1.5 किलो भयो त यो।
1 किलो 118 ग्राम, 1.5 किलो भएको छैन।
अझै 1.5 किलो बनाउन पाएपछि राम्रो पो हुन्थ्यो कि यार।
हुन्छ, बनाइदिनु, केही छैन। यसलाई सिँगी हाल्नु कि दाजु? पिस बनाइदिउँ यसलाई पनि, सिँगी गरौँ कि पिस बनाइदिउँ?
हजुर, त्यो एउटा भयो हुन्छ त्यो। एउटा सानो सानो थपाउँ त एउटा।
ल।